नमस्कार सम्पूर्णमा हाम्रो एजुकेसन च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। हाम्रो एजुकेसन च्यानल लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला। मुख्य गरी सरकारी र निजी विद्यालयहरू छन्। ती सरकारी र निजी विद्यालयहरूमा पठन पाठनको गुणस्तर हेर्दाखेरि पठन पाठनको तौर तरिका, गुणस्तर र अनि शैक्षिक उपलब्धि हेर्दाखेरि भिन्न भिन्नै देखिन्छ विभिन्न ठाउँ क्षेत्रमा। त्यो मध्येमा सरकारी विद्यालयहरू, कुनै विद्यालय सरकारी विद्यालयहरू राम्रो छ, राम्रो पठन पाठन भइरहेको छ, कुनै कमजोर पठन पाठन भइरहेको छ। कारण के त? राम्रा कसरी राम्रा, राम्रा विद्यालयहरू कसरी राम्रा भएका छन्, त्यो विषयमा म थोरै आफूले बुझेको, आफूले देखेको अनि त्यसपछि गरेका अभ्यासहरू म भन्दैछु। किनभने राम्रा विद्यालयहरू, सरकारी विद्यालयहरू राम्रो राम्रो छन्। कुनै ठाउँमा देशको 77वटा जिल्लाहरूमध्ये कुनै ठाउँमा धेरै राम्रो विद्यालयहरू छन्। ती राम्रा विद्यालय राम्रा कसरी राम्रा भए त? त्यहाँभित्र के कारण छन् त? ती कारणहरू म बुँदाबद्धको रूपमा प्रस्तुत गर्न गइरहेको छु। अब दक्ष तथा अनुभवी शिक्षक समूह त्यहाँ किन छ भने दक्ष र अनुभवी शिक्षक समूह छ अनि उनीहरूको लगनशील र विद्यालय प्रशासन, लगनशील विद्यालय प्रशासन र विद्यार्थीको अथक प्रयास, विद्यार्थीको पनि अथक प्रयास, दक्ष अनुभवी शिक्षक, लगनशील विद्यालय प्रशासन अनि सँगै परिश्रमबाट विद्यालयको राम्रो नतिजा आएको छ। यो तीन पक्षको परिश्रमबाट विद्यालय राम्रो नतिजा आएको छ। त्यो सँगसँगै विद्यार्थीको चाहनालाई पुरा गर्न सकेका छन्। विद्यार्थीले के कस्ता चाहनाहरू, पठन पाठनका चाहनाहरू अथवा खेल क्षेत्रका अन्य विभिन्न उनीहरूको विद्यार्थीलाई आवश्यक कुराहरू पुर्याएका छन्। अनि अतिरिक्त क्रियाकलाप, विद्यालयमा पठन पाठनका सँगसँगै विभिन्न अन्य अतिरिक्त क्रियाकलापहरू सञ्चालन भएका छन्। ज्ञानवर्धक कार्यक्रमहरू विभिन्न समयमा विभिन्न कक्षामा सञ्चालन भएका छन्। अनि सिक्नको लागि सिकाइ, सिक्नको लागि सिकाइ हो र गर्नका लागि यो के हो त मार्ग निर्देशिका पनि हो। यी राम्रा अभ्यास विद्यालयमा गर्ने गरेका छन् जुन अनि सिक्नेका लागि एउटा सिकाइ हो विद्यालयको लागि, नयाँ व्यक्तित्वको लागि, सँगै के भन्छ एउटा मार्ग निर्देशिकाको पनि काम गरेको हुन्छ, किनभने अरूलाई बाटो देखाइरहेको हुन्छ। त्यो सँगसँगै पछिल्लो समयमा कम्प्युटर शिक्षा अनि त्यसपछि राम्रो पहुँच छ, सूचना प्रविधिको पहुँच छ, जुन नेट इन्टरनेटबाट उनीहरूले धेरै कुराहरू सिक्ने गरेका छन् त्यस्ता राम्रा विद्यालयहरूमा। अनि शान्त वातावरण, अनुशासनको त्यहाँ अभ्यास भएको छ, शान्त वातावरण छ विद्यालयको, राजनीतिक पूर्वाग्रह, राजनीतिक हस्तक्षेप छैन। अनि अनुशासित सबै शिक्षक, विद्यार्थी र समुदाय सबै अनुशासित भएर आफ्नो प्रति जिम्मेवारी भएका छन्। त्यो सँगसँगै अनि विद्यार्थी र अभिभावकको माग सम्बोधन गरेमा विद्यार्थी र अभिभावक, विद्यार्थीले के मागेका छन्, विद्यार्थीका आवश्यकता के छन्, अभिभावकका आवश्यकता र माग के छन्, अभिभावकको सक्रियता कतिको छ, ती कुराहरू पनि के गरेका छन्, सम्बोधन भएका छन् राम्रा विद्यालयहरूमा। अभिभावक सचेत मात्र नभई दृढ इच्छा शक्ति भएर सरकारी विद्यालयले पनि निजी स्कुलभन्दा राम्रो गर्न सक्छन् भन्ने उनीहरूको अग्रसरता छ। किनभने हामी राम्रो बनाउन सक्छौँ, हामीले विद्यालयबाट के गर्न, विद्यालयलाई कस्तो सहयोग गर्न सक्छौँ भन्ने कुराहरू उनीहरूको अभ्यास भएको छ, अग्रसरता छ। त्यसैले त्यो सँगसँगै जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै उनीहरूले विभिन्न कार्यक्रमहरू, विभिन्न कार्यहरू गरेका छन्। नमुना छनौटमा नपरेका दृढ इच्छा शक्तिले काम गर्यो भने सार्वजनिक शिक्षा पनि के भन्छ सुधार्न सम्भव हुन्छ। नमुनै छनौटमा पर्नुपर्छ, कुनै नमुना कार्यक्रममै पर्नुपर्छ, कुनै विशेष कार्यक्रममा पर्नुपर्छ भन्ने होइन। ढिलो इच्छा शक्ति भयो भने, काम गर्यो भने शिक्षक, विद्यालय र समुदाय सबै व्यक्तित्व सहभागिता भयो भने, सबैको श्रमको सम्मान भयो भने त्यहाँ के हुन्छ? शिक्षामा सुधार अवश्य हुन्छ। हामी आफूले आफूलाई विश्वास नगरेसम्म हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ। कुनै पनि संस्थाको राम्रो उपलब्धि हुनभित्र त्यहाँ शिक्षक, विद्यार्थी, अभिभावक, विवेश, शिक्षक अभिभावक सङ्घ, ती सबै व्यक्तिहरूले के भनेपछि आफूले आफूलाई विश्वास गरेका छन्, आफूलाई राम्रो बनाएका छन्। म राम्रो गर्नुपर्छ, राम्रो शैक्षिक संस्थालाई राम्रो बनाउनुपर्छ भनेर आफ्नो क्षेत्रबाट आफूलाई अग्रसरता सँगसँगै आफूलाई पनि कुनै न कुनै राम्रो स्टेजमा ल्याउँछौँ हामी विद्यालयलाई, संस्थालाई भनेर त्यस्तो जिम्मेवारीका साथ अगाडि बढेका छन्। अनि त्यो सँगसँगै सफलता हासिल गर्नको लागि काम गर्ने समूह बीच राम्रो सम्बन्ध हुनु जरुरी छ। अब राम्रा विद्यालयहरूमा के त भनेपछि सफलता हासिल गर्नको लागि अथवा शैक्षिक संस्थालाई राम्रो बनाउनको लागि काम गर्ने समूहहरू बिचको के छ त? एक आपसमा सहकार्य, सहयोग, सम्बन्ध अघि बढेको छ, जसले गर्दा के छ? विभिन्न खालको अभ्यास भएको छ। त्यो सँगसँगै जस्तै विश्वका केही राम्रा, नेपालका केही राम्रा विद्यालयहरू विश्व निकेतन वर्षमा 5वटा परीक्षा लिन्छ। जस्तै बुटोलको कालिका मानव विज्ञान मावि, त्यस्ता विद्यालयहरू जस्तै अनि ज्ञानोदय मावि काठमाडौँको, यी यस्ता स्कुलहरूले वर्षमा 5वटा 6वटा परीक्षा, कक्षा 10मा 5वटा परीक्षा लिन्छन् भने कक्षा 11, 12मा 6वटा परीक्षा लिने गर्दछन्। अनि अभिभावक, विद्यालय प्रशासन र शिक्षक बिचको सुमधुर सम्बन्ध भएको कारण सामुदायिक विद्यालय उत्कृष्ट बनेका छन्। अभिभावक जहाँ विद्यालय प्रशासन शिक्षक बिचको सम्बन्ध के छ त? सुमधुर छ भएको कारणले सामुदायिक विद्यालय के छन्? उत्कृष्ट बनेका छन्। अनि सँगै के भनेपछि कमजोर विद्यार्थीलाई विशेष कक्षाको व्यवस्था सञ्चालन गरेको छ। सार्वजनिक बिदा पनि सीमित मात्रामा राखिएको छ। त्यो बिचमा पठन पाठनका क्रियाकलापमा शिक्षकलाई पनि विशेष पारिश्रमिकको व्यवस्था छ। अब चुस्त प्रशासन, शिक्षक विद्यार्थी मैत्री वातावरण, समुदायसँगको अर्थपूर्ण सहकार्य, अनि त्यसपछि शिक्षण सिकाइमा नयाँपन र विद्यालय अनुकरणीय पक्ष। शिक्षण सिकाइमा नयाँपन छ, विद्यालय अनुकरणीय पक्ष छ। कक्षा कोठामा राम्रो सिकाइ भए नै उत्कृष्ट नतिजा आउने हो। किनभने कक्षा कोठामा राम्रो सिकाइको लागि के भन्छ, शिक्षकलाई खुसी बनाउनु पर्यो। शिक्षकलाई सम्मान, पारिश्रमिक, उत्प्रेरणा, शान्तपूर्ण वातावरण, राजनीतिक हस्तक्षेपबाट मुक्त। मुख्य ध्यान भनेको कक्षा कोठाको सिकाइ कसरी प्रभावकारी र व्यवस्थित बनाउने भन्ने बारे हामीले सोच्नु पर्दछ। राम्रा विद्यालयहरूले के गरेका छन्? त्यस्ता सोचेका छन्। अनुभवी र मेहनती शिक्षक समूह, सिकाइमा बहुत शैक्षिक सामग्रीको प्रयोग, अनुशासन र मेहनती विद्यार्थी समूह, अनि त्यसपछि कुशल व्यवस्थापन आदिले विद्यालयलाई मुलुकको उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा दोहोऱ्याएको छ अथवा दर्शाएको छ। त्यसैले शिक्षक, विद्यार्थी, अभिभावक बिचको त्रिपक्षीय दरिलो सम्बन्ध भयो भने त्यहाँ के हुन्छ? शैक्षिक सुधार हुन कुनै समय लाग्दैन। त्यसैले यो नै सफलताको एउटा के हो? कडी हो, जहाँ राम्रा विद्यालयहरूले, देशको उत्कृष्ट विद्यालयहरूले यस्ता अभ्यासहरू गरेका छन्। शिक्षक, विद्यार्थी, अभिभावकको सम्बन्ध सुदृढ बनाएका छन्। अनि के कक्षा कोठाको सिकाइ कसरी प्रभावकारी बनाउने, आवश्यक व्यवस्थापन, कक्षा कोठाभित्रका सम्पूर्ण आवश्यक सामग्रीहरूको सही व्यवस्थापन, हरेक कुराहरूलाई जोड दिएको छ। र हुँदैन। शिक्षक, विद्यार्थी र अभिभावकको उत्तिकै मेहनत आवश्यक छ, तब मात्र के हुन्छ? सिकाइ राम्रो हुन्छ र विद्यार्थीको उत्कृष्ट नतिजा आउँछ। हरेक दिन सिकाइ योजना बनाउने, शैक्षिक सामग्री खोज्ने, कक्षामा लिएर जाने, विद्यार्थीसँग मित्रवत व्यवहार सिकाउँछौँ गर्ने गऱ्यो भने हामी के हुन्छौँ? अवश्य नै सिकाइलाई हामी विद्यार्थीको शैक्षिक पठन पाठनसँगै संस्थाको शैक्षिक गतिविधिलाई हामी उच्च स्थानमा पुर्याउन सक्छौँ। जसरी शिक्षकले यी कार्यमा सहभागी हुनु पर्यो। विद्यार्थी जस्तै भोलिको शिक्षण सिकाइको लागि गृह कार्य गर्नुपर्छ। विद्यार्थीले पनि आफ्नो जिम्मेवारी के हो त, आफूले गर्नुपर्ने जिम्मेवारी के हो भन्ने कुराहरू गर्नुपर्छ। अनि समस्यामूलक समस्या सामुदायिक विद्यालयमा मात्र धेरै छन्, तर छन् भनेर बस्यो भने त्यो सुधार हुँदैन। समस्या छन् भनेर बस्यो भने सुधार हुँदैन। त्यसको लागि समस्या बीच समाधान खोज्नु निरन्तर मेहनत गर्दै गयो भने प्रगति अवश्य हुन्छ। त्यसैले समस्यालाई हामीले विश्लेषण गऱ्यौँ, समस्या समाधानको उपाय खोज्यौँ, समस्या छन् भनेर मात्र बस्यो भने हामी त्यो सफलतातिर पुग्न सक्दैनौँ। त्यसैले त्यो हरेक राम्रा विद्यालयहरूले समस्यालाई खोजेर, समस्यालाई पहिचान गरेर समस्या समाधानका उपाय र सँगै सहकार्य, समस्या समाधानका लागि के कसँग सहकार्य गर्न सकिन्छ भन्ने कुरा गरेका छन्। अनि विद्यालयले सिकाउनु पर्ने कुरामा कुनै कन्जुसाइ गरेको हुँदैन। विद्यालयभित्रको विद्यालय प्रशासन र शिक्षकले सिकाउनु पर्ने कुराहरूमा के हो भनेपछि कन्जुसाइ नगर्नु पर्यो र त्यस्तो सिकाउने वातावरण पनि हुनु पर्यो शिक्षकलाई, जहाँ आवश्यक सामग्रीहरूको व्यवस्थापन सही, सूचना प्रविधिको पहुँच हुनु पर्यो। गुणस्तरीय र प्रभावकारी शिक्षण सिकाइ गरेमा अवश्य के हुन्छ, शैक्षिक विद्यार्थीको शैक्षिक ज्ञानको स्तर अगाडि बढ्छ। पूर्व प्राथमिक कक्षा सुरु गरेको सबैभन्दा विद्यालयको सिकाइको गतिविधि कस्तो हुने, समग्र विद्यालयको शैक्षिक गतिविधि कस्तो हुने भन्ने कुराहरू प्राथमिक त पूर्व प्राथमिक कक्षाहरू बलियो हुनु पर्यो। त्यहाँको पठन पाठन एउटा विद्यालयको सिकाइ उपलब्धिको जग भनेको तल्लो कक्षाबाट सुरु हुन्छ। एउटा घरको जग मुनि यसको पहिलो ढुङ्गाबाट सुरु हुन्छ भने त्यस्तै विद्यालयको पनि पठन पाठन गतिविधि राम्रो बनाउनको लागि के हुनु पर्यो, यस्तो पठन पाठनमा उसको तल्लो कक्षाको पढाइ राम्रो हुनु पर्यो। जब पूर्व प्राथमिक कक्षाको सुरु गरेका कक्षाहरू नै कमजोर भयो भने त्यो माथि जति सुधार गर्न खोजे पनि सुधार हुँदैन। कुनै समस्या भए विद्यालय व्यवस्थापन समितिलाई जानकारी दिनु पर्यो। विद्यालय व्यवस्थापन समिति विदेशलाई जानकारी। नियमित शिक्षक अभिभावकको छलफल शैक्षिक विषयमा विभिन्न यसको चाँजो पाँजो शिक्षक अभिभावक सङ्घले मिलाउँछ नै गर्नु पर्यो। शिक्षक अभिभावक सङ्घ विद्यालयले के गर्नु पर्यो, विद्यालय व्यवस्थापन समितिले आवश्यक शिक्षकहरूको विद्यालयको अनि विभिन्न चाँजो पाँजो मिलाउने कुराहरू, आवश्यक सामग्रीको कुराहरू अनि स्कुल राम्रो किन नराम्रो भनेर मापन गर्ने एकमात्र कडी भनेको पढाइको गुणस्तर हो। पढाइको गुणस्तर भयो भने स्कुल अलरेडी अवश्य राम्रो भयो, किनभने पढाइको गुणस्तर राम्रो छैन भने विद्यालय राम्रो हुन सक्दैन। स्कुल राम्रो र कि नराम्रो भनेर जाँच्ने कुरा के हो? पढाइको गुणस्तर हो। त्यसैले यसले अब हामी शिक्षकको एक्लो प्रयासबाट शिक्षाको गुणस्तर सुधार हुन प्रयास खोज्छौँ, त्यो सम्भव छैन। त्यसैले सबैले शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ अनि त्यसपछि समुदाय अनि त्यसपछि सबैले जाग्यो भने अवश्य हामी विद्यालयलाई सुधार गर्न सक्छौँ। यसको लागि शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति र अन्य विभिन्न सरोकारवालाहरूको त्रिपक्षीय अथवा चारपक्षीय सम्बन्ध आवश्यक छ। गुणस्तरीय शिक्षा पाएपछि बालबालिका विश्व बजारमा अवश्य खप्छन्, कुनै चिन्ता हुँदैन। हामीले गुणस्तरीय शिक्षा दियौँ भने अवश्य विश्व बजारमा हाम्रो जनशक्ति खट्न सक्छ। अनि अर्को हामीले विभिन्न समयमा विभिन्न महिना अथवा विभिन्न टाइमको व्यवस्थापन गरेर, समयको व्यवस्थापन गरेर स्टाफ मिटिङ, शिक्षण विधिसँगको सहकार्य, शिक्षण अन्तर्क्रिया, विद्यार्थी शिक्षक अभिभावक छलफल कार्यक्रम गऱ्यो भने साझा रूपमा कार्यक्रम गर्यो भने हामी यस्ता शैक्षिक गतिविधिलाई, शैक्षिक गतिविधिमा भएका कमजोरी पक्षहरूलाई सुधार गर्न सक्छौँ र तब हामी के हुन सक्छौँ, विद्यालयको समग्र शैक्षिक पठन पाठनलाई राम्रो बनाउन सक्छौँ। एउटा शिक्षकले पढाएन, फलानुले पढाएन भनेर, विद्यार्थीले पढेन भनेर हामी शैक्षिक गतिविधिलाई राम्रो बनाउन सक्दैनौँ। त्यसैले सोच्नुपर्ने कुरा हामी यहाँ छ। त्यसैले राम्रा कसरी राम्रा भयो त? यस्ता अभ्यास गरेर राम्रा भए। त्यसैले राम्रो गर्नको लागि